अहिले तपाईहरू हेर्दै हुनुहुन्छ जनबोली युट्युब च्यानल। यो आघात प्रेमका लागि हामी हार्दिक आभार प्रकट गर्दछौँ। तपाईहरूले जसरी युट्युब च्यानलका भिडियोहरू लाइक, सेयर, कमेन्ट गरिराख्नु भएको छ, यसप्रति हामी सधैँ तपाईहरूप्रति ऋणी छौँ। यसैले नयाँ नयाँ भिडियो प्रस्तुत गर्नका लागि हामी लकडाउनको समयमा पनि काठमाडौँ लगायत देशभरिका विभिन्न स्थानमा यसरी नै दौडिरहेका छौँ। लकडाउनको अवधि छ, म घरमा बसिरहन सकिनँ। मलाई ठमेलमा हरेक दिन आफ्ना खुट्टा र हातको परिश्रमले हरेक मानिसहरूलाई एक ठाउँबाट अर्को ठाउँ पुर्याइरहने ती कर्मवीर रिक्सा चालकहरू के गरिरहेका छन् त्यो बारे जानकारी लिनका लागि हुटुटी जाग्यो। यसैले म काठमाडौँबाट भित्री गल्ली ठमेलको यी गल्ली गल्लीमा म चार्न थालेँ। सधैँ रिक्साले भरिभराउ हुने यो गल्ली आज सुनसान छ। केही फाट्ट फिट्ट रिक्सा चालक देखेँ। मैले उहाँलाई सोधेँ के रिक्सा चढ्ने मानिसहरू हुनुहुन्छ? उहाँले निकै भावुक साथ भन्नुभयो, यति बेला मानिस पाउँदैन, एक दुईवटा कुनै पसलले कुनै दोस्रो ठाउँमा सामान सारिदिनका लागि काम लगाइहाल्नुभयो भने मात्रै पाउँछौँ। यसैले हामी एक दुईजना मात्रै अब यो गल्लीमा छौँ, धेरै साथीहरू हुनुहुन्न। त्यसो भए त्यसरी खाना पुग्छ त? मैले सोध्दै गर्दा उहाँका आँखा रसाए। म एकछिन स्तब्ध भएँ। जम्मा 100 रुपियाँ कमाइ भयो। यसले आज र भोलिको 6 छाक टार्नु छ। घरमा अरू सन्तति पनि छन्, उनीहरूको समेत पेट पाल्नुपर्छ। यसो भनिरहँदा मलाई मात्रै होइन, तपाईँ जो कोही यो भिडियो हेर्दै गर्नुहुने सायद भावविह्वल नहुनुहोला भन्न सक्दिनँ।
अनि अहिले त अब सबै ठप्प छ, केही कामै छैन।
अहिले मान्छे छैन, चढ्दैन। अहिले सबै कल कारखाना सबै बन्द छ।
कसरी खानु त? दुई बेला काम नभएपछि कसरी खानु?
अब खोइ कसरी खाने
त खान लिँदैन होइन?
एकछिन पछि। अहिले त्यो खाने भन्ने कुरो अब कसरी खाने? अब यो आज रिक्सा चलाएर बोहनी गरेको छ, मान्छे चढ्दैन। चढ्ने मान्छे सबै गाउँमा गयो, टुरिस्टहरू विदेश गइसक्यो।
रिक्साको पाइडल एउटा चक्काबाट आफ्नो जिन्दगी चलिरहेका यस्ता निर्वाह गर्ने दाजुभाइहरूको अवस्था बुझ्नका लागि म यहाँ आइपुगेको थिएँ। उहाँले चलाएको पाइडल, खुट्टाको मेहनत र यी दर्बिला हातका परिश्रमकै आधारमा उहाँहरू आफ्नो जीवन चलाउँदै हुनुहुन्थ्यो। मलाई जहिल्यै सम्मान छ कि आफ्ना हात खुट्टा बल बुत्ताबाट आफ्नो जिन्दगी चलाउने, आफ्नो घर परिवार चलाउने र सुख सोहेलका साथ बस्ने दाजुभाइहरूप्रति। त्यसैले म यस्ता स्टोरीहरूको खोजीमा निस्किने गर्छु। उहाँको गुनासो सुनिसकेपछि मैले यताउता अरू व्यक्ति पनि खोजेँ। त्यति धेरै त हुनुहुन्न, तर अर्को एकजना दाजुको यो दर्दनाक सत्यता थाहा पाउँदा मलाई आफैलाई उकुस मुकुस बन्यो। म तपाईँलाई यो प्रत्यक्ष दृश्य देखाइरहेको छु। उहाँ यति कष्टकर तरिकाले यहाँ बसिरहनु भएको छ कि तपाईँ सुन्दा पनि आफूलाई निकै असहज महसुस गर्नुहुनेछ। उहाँ दाजु यति लामो समय भइसक्यो काठमाडौँको यो ठमेलमा रिक्सा चलाएको, तर अहिलेसम्म उहाँको सुत्ने बस्ने कुनै घर कोठा छैन। घर भनौँ कोठा भनौँ त यही रिक्सा, यही रिक्साको पछिल्तिर सुत्नुहुन्छ। चिसो सिरेटो कठ्याङ्ग्रिदो काठमाडौँ, -2 डिग्रीसम्म पुग्ने त्यो तापक्रम, दर्किदो झरी, हावाहुरी चट्याङ। कल्पना गर्नुहोस् त, केही यति रिक्साको ओतले एउटा मानिसको जिन्दगी टर्न सक्छ? तर उहाँले आजसम्म 25 वर्ष भइसक्यो।
मलाई सुत्नप्रति चिन्ता जाग्यो, कसरी सुत्नुहुन्छ भने उहाँले सुतेर देखाउनु भयो।
रिक्सामा सुत्ने, खाना होटेलमा खाने, त्यही हो।
सुत्ने ठाउँ छैन अन्त?
छैन, मेरो रिक्स यही हो, सुत्ने ठाउँै यही हो। मेरो कोही पनि छैन, मेरो बाबुआमा कोही पनि छैन। मैले 30-35 जति वर्ष, 35 वर्ष
35 वर्षदेखि यसमै छ ओछ्यान।
यसमै भयो भने पनि गयो त्यही, अब त्यहीमा जाने।
कसरी सुत्नु खोइ देखाउनु त अलिकति, कसरी सुत्नु यहाँ यस्तो ठाउँमा कसरी सुत्नु?
हजुर है, ओढ्ने ओढ्ने होइन,
यत्तिकै गर्छ रात पुग्छ निन्द्रा।
त्यसपछि मलाई उहाँको सरसफाइ, कपडा धुने, नुहाउनेप्रति मलाई चिन्ता लाग्यो र मैले उहाँलाई सोधेँ, कसरी नुहाउनुहुन्छ? उहाँले भन्नुभयो, अलिकति पानी किन्छु अनि यसो कुनातिर हेर्छु ठाउँ, त्यसपछि साइड लागेर नुहाउँछु, लुगा धुन्छु, यसै गरी टर्दैछ। गोजीमा कति पैसा छ भनेको 300 रुपियाँ, यो 3 दिनको कमाइ हो। अनि यसैले खाना खानुहुन्छ। उहाँले नियमित खाना खाइराख्ने होटेलमा 100 रुपियाँमा एक छाक खाना दिनुहुन्छ र खाजा खाना 2 छाकले नै टर्छ। बिहान र बेलुका बाहेक खासै खाएको छैन र 200 रुपियाँभन्दा कम कमाइ भयो भने मलाई त्यो दिन बाँच्न गाह्रो छ। मैले राखेको जिज्ञासामा कसरी सुत्नुहुन्छ भन्दा उहाँले यसरी देखाउनु भयो। अनि तपाईँको जिउ दुख्दैन यसरी एकै साइडमा सुत्दा? भाइ बाँचिरहेको छु, अरू विकल्प पनि त छैन। यसो भनिरहँदा निकै भक्कानो छुट्यो। मलाई उहाँको घर परिवार आफन्तको बारेमा चासो जाग्यो र मैले सोधेँ। उहाँले अहिलेसम्म अविवाहित रहेको र कुनै पनि सन्ततिहरू नभएका कारण एक्लै भएको दुखेसो गर्नुभयो।
घरमा मेरो कोही छैन, म एक्लै हो, मेरो एक्लै हो, मेरो कोही छैन, मेरो सर्ने छोराछोरी म एक्लै।
कहिल्यै विवाह गर्ने सोच आएन। अब त 65 वर्ष नागिसकेँ, यसैले विवाह गर्ने सोच त अब त सम्भवै छैन। मैले सोधेँ, यति ओतले तपाईँको त्यो दर्किँदो झरी टर्छ? देखाउनु हुँदै थियो, माथि प्लास्टिक थप्छु, त्यसपछि पानी केही छेल्छ। मलाई सुन्दा निकै उराट लाग्यो, मानिसको जिन्दगी आखिर के रहेछ? गगनचुम्बी महलका आलिसान ती ओछ्यानहरूमा निदाउन नसकेकाहरूले यो दृश्य हेर्दा सायद यसरी पनि निन्द्रा पर्छ भनेर कल्पना गर्नुहुन्छ होला। तर मैले उहाँलाई यही प्रश्न गर्दा उहाँ निकै खुसीका साथ भन्नुभयो, आजसम्म सबैभन्दा बढी निदाउने मान्छे मै होला। निन्द्रा परेपछि म यतिमै मजाले निदाउँछु। यति भनिसकेपछि मानव हृदयका विषयमा मलाई धेरै गहिरिएर जान मन लागेन। जसले जसरी जीवन निर्वाह गर्छ, जसले जसरी बुझ्छ, आखिर जीवन त्यही नै हो भन्ने यथार्थलाई मेरो आत्माले मनन गर्यो र मैले उहाँसँगका मिठा संवादहरूलाई, केही संवादलाई रेकर्ड गरेँ। यो ठमेलको क्षेत्रपाटीबाट थोरै अगाडि बढिसकेपछि ठमेलको मुख्य केन्द्रबिन्दुमा रहेको स्थानमा रेकर्ड गरिएको दृश्य हो। उहाँले देखाउनु हुँदैछ मलाई राति सुत्ता ओढ्ने यो ब्ल्याङ्केट हो। यही एउटा ब्ल्याङ्केटले उहाँलाई पुरा रात गाल्दछ। यति मात्र होइन, उहाँका लगाउने कपडा, फेर्ने कपडा पनि मात्रै त्यहीँ छन्। अझै तपाईँले उहाँलाई गर्व गर्नुपर्ने विषय त मैले उहाँलाई सोधेँ, जब यसरी गुडाउँदै अगाडि बढ्नुभयो, उहाँले मलाई आफ्नो जीवनशैलीबारे देखाउनका लागि यसरी प्रस्तुत गर्नुभएको हो। उहाँका यी पैताला, यी खुट्टा र यी हातप्रति मलाई सम्मान छ, किनकि आफ्नो कर्म गरेर खाने दाजु, सल्युट। मैले सोधेँ उहाँलाई, यो झन्डा किन राख्नुभयो? यो मेरो देशको स्वाभिमान हो। ठमेलमा विदेशीहरू धेरै चढ्नुहुन्छ, यसैले मेरो देशको स्वाभिमान उहाँहरूलाई चिनाउनका लागि मैले यो झन्डा यहाँ राखेको हुँ। अरे वाह, उहाँको जवाफले मेरो छाती यति चौडा भयो, सायद स्वाभिमान र स्वाधीनताको नारा लगाउने यो सरकारले पनि उहाँको यो भनाइलाई बुझ्न सक्दैन। सम्मान छ यी कर्मशील, आफ्नो बल बुता र बुद्धिले खाने, आफ्नो पौरख पाखुरा र खुट्टीले खाने रिक्सा चालक भन्दैमा तपाईँले कुनै समय उहाँहरूलाई गाली गलोज गर्नुभएको छ भने, सम्मानमा ठेस पुर्याउनु भएको छ भने, तपाईँले यो भिडियो हेरिसकेपछि मलाई लाग्छ, आशा छ अब त्यो हरकत गर्नुहुने छैन। यस्ता कर्मशीलहरूलाई हामी सम्मान गर्नुपर्छ। यस्तो सङ्कटका बेला उहाँहरूलाई सहयोग गर्न जरुरी छ। यस्ता रिक्सा चालक मजदुरहरू अहिले काठमाडौँमा भोक भोकै बस्नु भएको छ। तपाईँ जो कोही त्यहाँ पुगेर यस्ता व्यक्तिलाई सहयोग गरिदिनुहोस्। पुग्न सक्ने जो हुनुहुन्छ पुगेर एकपटक भए पनि सहयोग गरिदिनुहोस्। यहाँहरूसँग म हार्दिक अपिल गर्दछु र यो भिडियो सहयोगका लागि जति सक्नुहुन्छ आफ्नो ग्रुप, आफ्नो अकाउन्टको वाल र अरू सोसियल मिडियाहरूमा पनि सेयर गरिदिनु होला। अहिलेसम्म भिडियो हेर्नुभएकोमा हार्दिक धन्यवाद।